सिक्ने मौका दिनुभएको छ अनि प्रभुको उपस्थितिमा डोराउनु भएको छ। अनि प्रभुले चाहिँ उहाँहरूलाई अनि भोलिको डाक्टरको एपोइन्टमेन्टमा उहाँसँगको कुराहरूमा चाहिँ कुनै पनि भित्री चोटहरू नरहेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। त्यो बाहिरी चोट छिटो नै निको हुन्छ अनि भित्री दखलहरू विशेष गरी टाउकोमा कुनै पनि असर नभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ है। प्रभुले चङ्गाइदिनु भएको होस् भनेर। हुन्छ, हामी अगाडि बढ्नेछौँ। आज हाम्रो वचनको लागि हाम्रो आत्मीय सिस्टर सजिता तयार हुनुहुन्छ, हाम्रो सिस्टर। हुन्छ, हामी परमेश्वरलाई धन्यवाद दिँदै, हुन्छ, हामी यो समय चाहिँ हाम्रो परमेश्वरको छोरीलाई, प्रभु र प्रभुको छोरीलाई हामी जोरदार ताली बजाएर यो समय उहाँलाई दिनेछौँ। हुन्छ सिस्टर, हजुरले यो लिन सक्नुहुन्छ।
सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। म धन्यवादी छु, मेरो आत्मिक बहिनी शोभाले मलाई यो समय दिनुभएको छ। अनि मेरो आत्मिकी भाइ पास्टर शुभम अनि शोभा दुवैजनाको गवाईले एकदमै मेरो हृदय छोएको छ। एकदमै आशिषित भएको छु म पनि। तपाईँहरू सबैजनाले आज भिडियो अन गरिदिनु होला। मलाई मेरो परमेश्वरले सिकाउनु भएको कुराहरू आज म मेरो आशिषहरू म तपाईँहरूलाई बाँड्न गइरहेको छु र मलाई विश्वास छ, मैले बाँडेको आशिषले तपाईँहरूको जीवन पनि आशिषित हुनेछ भनेर। आमेन। हुन्छ, म अस्तिको हप्ताको थोरै रिभाइज गर्नुभन्दा अगाडि छोटो प्रार्थना गरेर परमेश्वरको अगुवाई हाम्रो जीवनमा हामी माग्नेछौँ। हुन्छ, सबैले आँखा बन्द गरौँ। प्यारो प्रभु येशू, हामी फेरि पनि तपाईँलाई हृदयको अन्तस्करणदेखि धन्यवाद भन्दछौँ प्रभु। मलाकी 2:7 को वचन हेऱ्यौँ भने प्रभु, पुजारीको ओठले ज्ञानको रक्षा गर्नुपर्छ भन्नुभएको छ पिता। आज म तपाईँलाई धन्यवाद भन्छु प्रभु। आज हामीलाई तपाईँले पुजारी हुने, हालेलुया, त्यो अधिकार दिनुभएको छ। अनि पुजारीको ओठले ज्ञानको रक्षा गर्नुपर्छ, ज्ञानलाई सुन्दर बनाउनुपर्छ। प्रभु, हामी तपाईँलाई धन्यको भन्छौँ। पवित्र आत्मा, म तपाईँलाई बेभाकाशा भन्छु प्रभु। Welcome, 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 welcome. यो ठाउँमा आउनुहोस् प्रभु। अनि तपाईँले सुरुदेखि अन्तिमसम्म तपाईँ जिउँदो रहनुभएको होस् प्रभु। हरेकलाई एउटा एकदमै कोमल स्पर्श तपाईँले दिनुहोस् प्रभु, ताकि उहाँहरूले जान्न सक्नुभएको होस् कि प्रभु येशू ख्रीष्ट हाम्रो माझमा हुनुहुन्छ। किनभने दुई वा तीनजना मेरो नाउँमा भेला हुन्छ भने म तिमीहरूको माझमा हुनेछु भन्नुभएको छ। प्रभु, यो तपाईँको प्रतिज्ञा हो। हामी तपाईँको उपस्थितिमा तपाईँले दिनुभएको आशिषहरूलाई म बाँड्न गइरहेको छु। मेरो अनुभवहरू प्रभु, हालेलुया, मलाई तपाईँले जीवनमा सिकाउनु भएको, बाइबलबाट सिकाउनु भएका कुराहरू म बाँड्न गइरहेको छु। मलाई आशा छ यसले नयाँ आशा, नयाँ भरोसा दिनेछ प्रभु। धन्यवाद। सुन्ने व्यक्तिहरूलाई अनुग्रह भएको होस् येशू प्रभुको नाउँमा, आमेन। म फेरि पनि स्वागत भन्छु। मैले लास्ट विक बाँडेको कुराहरू एकदमै सर्टकटमा भन्न चाहन्छु, समरीमा। कसलाई याद छ मैले बाँडेको वचन? हुन्छ, मैले लास्ट विक चाहिँ जिब्रोको बारेमा भन्दै थिएँ। याकुबको पुस्तक 3:7 र 8मा चाहिँ अब हरेक किसिमको पशु पन्छी होइन, घस्रने जन्तु, समुद्रमा भएको जीव जन्तु सबैलाई चाहिँ तह लाउन सकिन्छ होइन, तर मानिसको शरीरमा एउटा एउटा सानो अङ्ग हुन्छ जिब्रो होइन, त्यसलाई चाहिँ तह लाउन सकिँदैन भन्ने कुरा हामी सिक्दै थियौँ। अनि साँच्चै नै याकुबले भन्नुभएको छ होइन, यो चाहिँ एकदमै घातक विषले भरिएको चञ्चल दुष्ट हो पनि भनेर भन्नुभएको छ। अनि यसलाई चाहिँ एकदमै वर्ल्ड अफ अनराइचियसनेस होइन, यो अधर्मको दुनियाँ, यो चाहिँ एकदमै पापको संसार हो। अनि जिब्रो भनेको इभिल पावर भएको, दुष्टको शक्ति भएको कुरा हो होइन। अनि यसले चाहिँ, यो चाहिँ आगोको झिल्का जस्तै हो। जसरी जङ्गलमा एउटा सानो झिल्काले चाहिँ सम्पूर्ण जङ्गललाई नै जलाइदिन सक्छ होइन, त्यस्तै चाहिँ जिब्रोमा चाहिँ त्यस्तै शक्ति हुन्छ भन्ने कुरा चाहिँ याकुबले सिकाउनु भएको कुरा हामी देख्न सक्छौँ। अनि हामीले हाम्रो जिब्रोलाई चाहिँ क्रुसमा टाङ्न चाहिँ आवश्यक छ होइन। जसरी येशू ख्रीष्ट क्रुसमा टाङ्गिनु भयो, अनि त्यसपछि बल्ल गाडिनु भयो, अनि तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। अनि हामीले हाम्रो जीवनमा बप्तिस्मा लिनुभन्दा अगाडि हामीले हाम्रो जिब्रोलाई चाहिँ क्रुसमा क्रुसीकरण गर्न चाहिँ आवश्यक छ भन्ने कुरा हामीले सिक्यौँ है। अनि मलाई आशा छ तपाईँहरूले धेरै आशिष पाउनु भएको छ। अनि दाउदले पनि पवित्रकरणको लागि होइन, मेरो ओठ जिब्रोमा चाहिँ एउटा ढोके राखिदिनुहोस् भनेर दाउदले चाहिँ एउटा पहरेदार, एउटा रक्षक होइन, उहाँले चाहिँ माग्नु भएको परमेश्वरमा, किनभने राजा भएर पनि आफ्नो जिब्रोलाई उहाँले वशमा तह लाउन नसक्नु भएको घटना हामीले हेऱ्यौँ। अनि त्यसै गरेर मोशाले पनि होइन, परमेश्वरको विरुद्धमा गनगन गर्दाखेरि एकदम रिसाएर अधीर भएर इजरायलीहरूलाई ए विद्रोही हो भनेर सम्बोधन गर्दाखेरि हैन, मोसाले चाहिँ एकदमै ठुलो एउटा सेवाकाईमा असफलता हात पारेको हामी देख्न सक्छौँ। अनि जसले गर्दा मोसा एकदमै बिरामी हुनुभएको, उहाँ एकदमै समस्यामा पर्नुभएको, उहाँ आपद विपदमा पर्नुभएको घटना पनि हामीले हेऱ्यौँ। त्यसै गरेर हामीले हेर्दै थियौँ कोरह, दातान र अभिरामका कुराहरू हैन। उहाँहरूले पनि एउटा अभिषिक्त जन मोसा र हारूनको विरुद्धमा गनगन गर्नुभएको हैन, अनि अधीर हुनुभएको, उहाँहरूले परमेश्वरको विरुद्धमा गनगन गर्नुभएका कुराहरू परमेश्वरको क्रोध दन्केर चाहिँ उनीहरूलाई एउटा धरती फाटेर हैन, कोरह, दातान, अभिराम 250 जना लिडरहरू हैन, नेताहरू सबैजना त्यो धरतीमा उनीहरूको मालताल, उनीहरूको घरगहना समेत उनीहरू सबैजना पुरिएको कुराहरू पनि हामीले हेऱ्यौँ। त्यसै गरेर हामीले स्वर्गदूतको बारेमा पनि हेऱ्यौँ हैन, यहुदाको पुस्तकबाट। अनि स्वर्गदूतहरूले चाहिँ आफ्नो मर्यादा, आफ्नो अधिकारभित्र नरहेको कारणले चाहिँ उनीहरू आज इटर्नल चेन, अनन्तको बन्धनमा है, साङ्लामा बाँधिएको कुरा पनि हामीले हेऱ्यौँ। त्यसै कारणले चाहिँ जसले चाहिँ एउटा असल दिनहरू देख्ने इच्छा गर्दछ हैन, उसले चाहिँ आफ्नो जिब्रोलाई खराबीबाट अनि झुट बोल्ने कुराहरूबाट, डिसेप्टिभ कुराहरूबाट चाहिँ, भ्रामक कुराहरूबाट चाहिँ बचाउनुपर्छ भन्ने कुरा हामीले सिकेका थियौँ। आमेन। हुन्छ, अब आज हामी नयाँ कुरा सिक्न गइरहेको छौँ। म स्लाइड सो गरेर देखाउने प्रयास गर्नेछु। सबैले स्लाइड देख्नुभयो होला है? हजुर, हामी यहाँ देख्न सक्छौँ यो भर्स मैले पहिलो पत्रुस 5:8 र 9 बाट चाहिँ हामी आज फर्स्ट हेर्न गइरहेका छौँ, फर्स्ट स्लाइड है। पहिलो पत्रुस 5:8 र 9 मा हामी हेऱ्यौँ भने हैन, त्यहाँ चाहिँ के भनेको छ भने सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ भनेर भनेको छ है। अनि विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गर्नु परेको छ अथवा गरिरहनु परेको छ भनेर भनेको छ। आमेन। अनि हाम्रो जीवनमा आज मैले जति पनि वचनहरू बाँड्छु हैन, मलाई चाहिँ परमेश्वरले बोल्नुभएका कुराहरू अनि मेरो कष्टको समयमा, मेरो समस्याको समयमा परमेश्वरले मलाई बोल्नु भएर मलाई उत्साह दिनुभएको कुराहरू चाहिँ म आज मेरो अनुभवबाट तपाईँहरूलाई बताउन गइरहेको छु है। अनि यो वचन अनुसार हामी चित्रमा पनि हेर्न सक्छौँ, यहाँ एकदमै एउटा सिंह हैन, लायन चाहिँ एकदमै रोयरिङ हैन, गर्जिरहेको छ अनि एउटा मानिस चाहिँ यहाँ प्रार्थना गरेर बसेको छ है। अनि हाम्रो जीवनमा छ नि यो शत्रु, यो जुन दियाबलस भन्छ, यो शैतान डेभिल जुन छ नि है, त्यो एकदमै गर्जने सिंह जस्तै आउँदो रहेछ कि, एकदमै जस्तो भोकाएको एउटा हुन्छ नि, एउटा क्रूर सिंह कस्तो हुन्छ, गर्जिँदाखेरि सारा जङ्गल नै थर्किन्छ है, त्यस्तो किसिमले चाहिँ तिनीहरू चाहिँ गर्जने रहेछ। अनि त्यसपछि कसलाई भेटाउँ, कसलाई खाउँ हैन, कसलाई विनाश गरौँ भनेर चाहिँ उनीहरू चारैतिर खोजेर हिँडिरहेको हुँदो रहेछ कि। अनि उनीहरूले गर्ने काम भनेको चाहिँ हामीलाई चाहिँ डराउने हैन, अनि हाम्रो विश्वासलाई चाहिँ के गर्छ उनीहरूले, डगमगाउने काम गर्न सक्छ है। अनि त्यसपछि चाहिँ उनीहरूले चाहिँ एकदमै भोकाएको सिंह जस्तै उनीहरू गर्जन्छ। अनि उनीहरूले चाहिँ हामीलाई डिस्ट्रोय गर्ने है, हामीलाई ध्वस्त गर्ने, हामीलाई नष्ट गर्ने, हामीलाई विनाश गर्नलाई चाहिँ उनीहरूले खोज्दछ के है। अनि उनीहरूले त्यस्तो विनाशमा हैन हामीलाई चाहिँ उनीहरूले संलग्न गर्न चाहन्छ, हामीलाई जोइन गर्न खोज्छ। उनीहरूले त्यो डिस्ट्रक्सनमा उनीहरूले हामीलाई चाहिँ इन्भल्भ गर्न खोज्छ कि, संलग्न गर्न खोज्छ हैन, अनि ताकि हाम्रो विश्वास खत्तम भएर जाओस् भनेर है। तर हाम्रो काम चाहिँ के हो? How do we resist हैन, हामीले कसरी विरोध गर्ने त भन्दाखेरि हाम्रो विश्वासमा चाहिँ हामी दरिलो हुनुपर्छ। अहिले भर्खर पास्टर शुभमले भन्नुभयो चाइल्ड लाइक फेथ है, बच्चाहरूको फेथ कस्तो हुन्छ हैन, एउटा बाउले छोरा आऊ भनेर माथिबाट भन्दाखेरि स्वाट्ट पर्खालबाट पनि हाम फालिदिन्छ, होइन? मेरो बुवाले समात्नुहुन्छ, मलाई सम्हाल्नुहुन्छ भनेर जसरी एउटा बच्चालाई एउटा कन्फिडेन्स हुन्छ, होइन, आत्मविश्वास हुन्छ, हो त्यस्तो किसिमको विश्वास चाहिँ हामीमा हुनुपर्छ है। अनि हामी विश्वासमा चाहिँ दरिलो हुने, विश्वासमा बलियो हुने, विश्वासमा अडिग भएर चाहिँ हामीले त्यस्तो गर्जने सिंहबाट चाहिँ हामी छुटकारा पाउन सक्छौँ है। आमेन। अनि हामी मात्र एक्लो छैन भनेर भनेको छ वचनले, संसारभरि नै तिमीहरूको दाजुभाइहरूले पनि यस्तै कष्ट भोगिरहेको छ। अब हामीलाई कति समय दुःख पर्दाखेरि, होइन, क्लेशमा, हामीलाई पीडामा अनि हामीलाई सतावटमा हामीले के सोच्छौँ भने, ए हामीलाई मात्र यस्तो परेको छ, मलाई मात्र भएको छ, मलाई मात्र यस्तो हुनुपर्ने, मलाई मात्र भन्ने कुराहरू हामी मुख जिब्रोबाट स्वीकार गर्छौँ, होइन? त्यो कुरा हामीले कहिले पनि भन्नु हुँदैन, किनभने every Christian is suffering भनेको छ क्या, अकर्डिङ टु this verse है। यो भर्स अनुसार चाहिँ संसारभरिका इसाई दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, उहाँहरू सबैजना कुनै न कुनै दुःख, कुनै न कुनै कष्ट, कुनै न कुनै समस्या, कुनै न कुनै आपद विपदमा चाहिँ उहाँहरूले फेस गरिरहेको हुन्छ है। त्यो कुराहरू चाहिँ है उहाँहरू परिरहनु भएको हुन्छ है। तर हामीले पहिलो पत्रुस 5:10 मा हेऱ्यौँ भने चाहिँ, तपाईँहरू म्युटमा बस्दिनु होला है। अनि पहिलो पत्रुस 5 को हामी 10 मा हेऱ्यौँ भने, तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ। आमेन। अनि हाम्रो कष्ट भनेको केही बेर मात्र हो, भेरी सर्ट टाइम है। यो चाहिँ एकदमै सर्ट टाइम हो यो सफरिङ, यो जुन हाम्रो कष्ट छ, लिटल वाइल भन्छ है। अनि त्यो हामीले कष्ट भोगिसकेपछि परमप्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ जसले हामीलाई चाहिँ नयाँ बनाउनुहुन्छ। आमेन। हामीलाई स्थिर बनाउनुहुन्छ भनेको छ। हामीले विभिन्न संस्करणमा हेऱ्यौँ भने उहाँले नै हामीलाई रिस्टोर गर्नुहुन्छ, पुनर्स्थापित, उहाँले नै हामीलाई स्ट्रेन्थेन गर्नुहुन्छ, बलियो बनाउनुहुन्छ। उहाँ नै हुनुहुन्छ जसले हामीलाई इम्पावर गर्नुहुन्छ है, सशक्त बनाउनुहुन्छ। अनि God will settle us भनेको छ, उहाँले नै हामीलाई स्थापित गर्नुहुन्छ। त्यस कारणले हामीले हाम्रो समस्याहरूमा, कष्टहरूमा चाहिँ हामीले गनगन गर्ने होइन, तर हामी एकदमै सोबर माइन्ड भएर, वेल ब्यालेन्स्ड भएर, एकदमै संयमित, राम्रो सन्तुलन राखेर, हामीले सेल्फ डिसिप्लिन्ड भएर एउटा आत्म अनुशासित जीवन चाहिँ हामी इसाईहरूले चाहिँ जिउनुपर्छ। आमेन। अब दोस्रो चाहिँ, जसले आफ्नो मुख र जिब्रोलाई सुरक्षित राख्छ उसले आफ्नो आत्मालाई समस्याबाट जोगाउँदछ है। हामी हितोपदेश 21:23 को वचन मलाई एकदमै मनपर्छ। How to stay out of trouble. हामी समस्याबाट कसरी बाहिर निस्किने त, होइन, हामी कसरी बाहिर बस्ने त भन्ने कुरा चाहिँ हामीलाई हितोपदेशले सिकाउँदछ, होइन। अनि आफ्नो मुख र जिब्रोलाई चाहिँ जसले सम्हाल्दछ, होइन, उसले चाहिँ आफूलाई आपद विपदबाट जोगाउँदछ। अनि जिब्रोको कारणले, होइन, हामी धेरै जीवनमा चाहिँ सङ्कष्टमा अनि हामीलाई समस्याहरू हाम्रो जीवनमा चाहिँ आउँदछ। त्यस कारणले चाहिँ अब हामी न्यू रिभाइज ट्रान्सलेसन भर्जनबाट हेर्ने हो भने चाहिँ त्यसमा चाहिँ जिब्रोको हेरविचार गर्नु भनेको नै समस्याबाट बच्नु हो भनेर भनेको छ है। अनि कुनै मानिस धेरै समस्यामा पर्छ भने उसले जिब्रोलाई चाहिँ बसमा नराखेको कारणले, आफ्नो जिब्रोलाई तह नलागेको कारणले, आफ्नो जिब्रोलाई हेरविचार नगरेको कारणले चाहिँ उनीहरू चाहिँ समस्यामा पर्छ। अब यो उपदेशकको, यो हितोपदेशकको पुस्तक लेख्ने बेलामा, होइन, सोलोमनको बेलामा हामी हेऱ्यौँ भने न त्यतिखेर वाइफाई थियो, होइन। तपाईँहरू सबैजना म्युटमा बसिदिनुहोस् है। न त्यतिखेर वाइफाई थियो, न इन्टरनेट थियो, होइन, के पनि थिएन। तैपनि आजको दिनसम्म पनि, होइन, उहाँले लेख्नु भएको यो कुरा चाहिँ आजको दिनसम्म पनि लागू हुन्छ। अब आजको दिन भनेको त एकदमै वाइफाई हुने, नेटवर्क हुने, होइन, अनि लाइभ ब्रोडकास्टहरू हुने, हामीले बोलेको कुराहरू संसारभरिका मान्छेहरूले सुन्न सक्ने, होइन, अनि कलहरू गर्दा पनि रेकर्डिङहरू हुने, त्यस्तो कुराहरू हुँदाखेरि चाहिँ झन् आजको दिनमा चाहिँ झन् कति समस्या हुन्छ भन्नुहोस् त। हामीले विचार गरेर नबोलेको कुराले चाहिँ हामीलाई चाहिँ समस्यामा पार्न सक्दछ। त्यस कारणले सोलोमनले भन्नुभएको कुरा चाहिँ आजको दिनसम्म पनि एकदमै उपयोगी छ। यदि तपाईँलाई आफूलाई आपद विपदबाट जोगाउन चाहनुहुन्छ भने आफ्नो जिब्रोलाई चाहिँ हामीले हेरविचार गर्ने र सम्हाल्ने काम गर्नुपर्छ। आमेन।
म तपाईँलाई एकैछिन उत्पत्ति 2:15 मा लान चाहन्छु है। जेनेसिस 2:15 एकदमै राम्रो छ। यसमा चाहिँ परमप्रभुले के भन्नुभएको छ भने उत्पत्ति 2:15 मा परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो भनेर भनेको छ है। अदनको बगैँचा है, अदनको बगैँचा भनेको प्याराडाइज, हेभेन, स्वर्ग हो त्यो है। अनि त्यस्तो ठाउँमा चाहिँ परमेश्वरले के गर्न राख्नुभयो त भन्दाखेरि गोडगाड र हेरचाह भनेको छ है बाइबलले। अनि हामी विभिन्न संस्करणमा हेऱ्यौँ भने परमेश्वरले टु किप भनेको छ, टु प्रोटेक्ट भनेको छ, टु वाच भनेको छ है, जोगाउनु, रक्षा गर्नु, हेरविचार गर्नु होइन, रेखदेख गर्नु, काम गर्नु, टु वर्क, टु लेबर होइन, त्यहाँ चाहिँ काम गर्ने, गोडगाड गर्ने, हेरविचार गर्नलाई चाहिँ उहाँले राख्नुभएको हो नि त होइन। तर हब्बाले हेऱ्यौँ भने चाहिँ हब्बाले के गर्यो त? त्यो कामभन्दा बढी इम्पोर्टेन्ट काम चाहिँ के गर्यो त? सर्पेन्टसँग होइन, सर्पसँग बातचित गर्न पुग्यो है, एउटा दुष्टसँग चाहिँ बातचित गर्न पुगेको, कन्भर्सेसन गर्न पुगेको, वार्तालाप गर्न पुगेको हामी देख्न सक्छौँ। हामी यहाँ चित्रमा हेर्छौँ है, परमेश्वरले एकदमै सुन्दर बगैँचामा राखिदिनु भएको छ, तर हब्बाले चाहिँ एउटा सर्पसँग बातचित गर्ने डिसिजन गरेको, निर्णय गरेको हामी देख्न सक्छौँ होइन। अनि परमेश्वरले भन्नुभएको छ होइन, असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस् भनेर भन्नुभएको छ परमेश्वरले है। तर सर्पले चाहिँ के भन्छ, जुन दिन तिमीहरूले त्यो फल खानेछौ त्यस दिन तिमीहरूको आँखा खुल्नेछ, असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ, तिमीहरू मर्ने छैनौ भनेको छ है। भनेको दुष्ट शैतानले छ नि, शत्रुले, दियाबलसले होइन, जहिले पनि परमेश्वरको वचनलाई बढाउने, घटाउने अथवा हटाउने है, ती कार्य गर्दछ है। त्यस कारणले चाहिँ अब हामीले विचार गर्नुपर्ने, यो टु किप भनेको छ नि, यो जिब्रोलाई पनि टु किप नै भन्छ कि, अब जिब्रोको रखवाली गर्नलाई, जिब्रोको हेरविचार गर्ने भनेर भन्नुभएको छ परमेश्वरले है। अनि जिब्रोको होस गर्ने है, जिब्रोलाई जोगाउने, यो सेम कार्य चाहिँ गोडमेल गर्ने र हेरविचार गर्ने जस्तै हो अदनको बगैँचामा है। परमेश्वरले चाहिँ अदनको बगैँचामा हेरविचार गर्नलाई, गोडमेल गर्नलाई राख्नुभयो, तर हब्बाले चाहिँ एउटा दुष्ट शैतानसँग कन्भर्सेसन गर्ने है, उसँग चाहिँ बातचित गर्ने चाहिँ निर्णय गर्नुभयो है। अनि आदम र हब्बाले होइन, अनि यो बातचित गरिसकेपछि होइन, उनीहरूको जीवनमा के भयो त भन्दाखेरि उनीहरू परमेश्वरको उपस्थितिबाट चाहिँ टाढा भयो। किनभने सर्पले त परमेश्वरले भन्दैन भनेको कुरा है, परमेश्वरले मर्नेछौ भनेको छ, सर्पले मर्ने छैनौ भनेको छ। वचनलाई के गरिदिन्छ उनीहरूले? उल्टो पाल्टो गरिदिन्छ, हटाइदिन्छ होइन, थपिदिन्छ। अनि त्यो गर्दाखेरि चाहिँ अब हब्बा र आदमले स्याउ खान पुग्छ र त्यो स्याउले गरेर परमेश्वरको उपस्थितिबाट, परमेश्वरको नजरबाट, परमेश्वरको सङ्गतिबाट है, अनि त्यो चाहिँ के हुन जान्छ उनीहरूलाई चाहिँ 3:23 मा, उत्पत्ति 3:23 मा हेऱ्यो भने अदनको बगैँचाबाट निकालिदिनु भएको छ भन्नुभएको छ परमेश्वरले है, निकालिदिनु भएको छ। अनि God expelled the man from the garden भनेको छ इन्टरनेसनल स्ट्यान्डर्ड बाइबल भर्जनले है, गड एक्सपेल्ड भनेको छ है। जस्तै म पनि त्रिभुवन विश्वविद्यालयमा कार्यरत छु होइन, अनि हाम्रो एक्जाममा चाहिँ चिटिङ गर्नेहरूलाई हामी एक्सपेल्ड गर्छौँ है, हामी रेस्टिकेट गर्छौँ, निकालिदिन्छौँ उनीहरूलाई होइन। किन? उनीहरूले रङ डुइङ गर्यो, इभिल कुरा गर्यो होइन, गलत कार्य गरेको हुनाले चाहिँ हामीले निकालिदिन्छौँ, उनीहरूले इक्जाम दिन पाउँदैनन्। अनि इन the same way है, गडले चाहिँ के गर्नुभयो त? उनीहरूलाई चाहिँ निकालिदिनु भयो। अझ हामी 3:24 मा हेऱ्यौँ भने मानिसलाई धपाइदिनु भयो भनेको छ है, कास्ट आउट, ड्रोभ आउट है, यस्तो नराम्रो शब्द छ यहाँ, धपाइदिनु भयो भनेर भन्नुभएको छ। अनि एउटा प्याराडाइसबाट, एउटा परमेश्वरको उपस्थितिबाट, एउटा स्वर्गबाट उनीहरूलाई चाहिँ निकालिएको घटना हामी हेर्न सक्छौँ। के को कारणले चाहिँ? हब्बाको जिब्रोको कारणले है। उसले परमेश्वरसँग, परमेश्वरको वचनमा रहेर परमेश्वरले भन्नुभएको कार्यहरू नगरेर चाहिँ उसले चाहिँ एउटा शैतानसँग, शत्रुसँग चाहिँ कन्भर्सेसन गरेको कारणले, त्यो जिब्रोको कारणले चाहिँ परमेश्वरले उसलाई स्वर्गबाट हटाइदिनु भएको छ। अनि हाम्रो जीवनमा पनि त्यही हो है, यो अधर्मको दुनियाँ हो, अनि यसलाई चाहिँ हामीले गोडमेल गरेर रक्षा गरेनौँ भने चाहिँ हामी चाहिँ स्वर्गबाट हामी हटाइनेछौँ है, स्वर्गमा हामी जान पाउने छैनौँ। आमेन। अनि त्यस कारणले चाहिँ यसरी चाहिँ परमेश्वरको उपस्थितिबाट, परमेश्वरले नगर्नु भन्नुभएको, तपाईँहरू म्युटमा बस्दिनु ल।
म्युट गरे जस्तो छ।
अनि परमेश्वरको उपस्थितिबाट जब हामी दुष्ट शैतानसँग कन्भर्सेसन गर्न जान्छौँ, वार्तालाप गर्छौँ, अनि हामी परमेश्वरको उपस्थितिबाट हट्छौँ, उहाँको नजरबाट, उहाँको सङ्गतिबाट हामी चाहिँ हट्न पुग्छौँ र हामीले स्वर्गमा पनि हामी जान पाउँदैनौँ है। आमेन। अनि मेरो अनुभव चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु। मैले चाहिँ अब जिब्रोलाई कसरी नियन्त्रण गर्ने त, होइन? मलाई पनि एकदमै यो सङ्घर्ष भएको क्षेत्र हो। अनि त्यसपछि मलाई भजन सङ्ग्रह 1:1 ले मलाई मेरो जीवनमा धेरै सहायता गरेको छ। अनि म यो बाँड्न चाहन्छु। भजन सङ्ग्रह 1:1 मा यस्तो लेखेको छ, धन्य हो त्यो मानिस, होइन, जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। आमेन। हुन्छ, हामी सबैले आमेन भनौँ है। अनि अब धन्य हो त्यो मानिस भनेपछि अब हामीले चाहिँ दुष्टहरूको सरसल्लाहमा, उनीहरूको पाइलामा पाइला जोडेर हामीले चाहिँ सँगसँगै हिँड्न मिल्दैन। हामीलाई परमेश्वरले सेट अपार्ट गरिसक्नु भएपछि, अलग गरिसक्नु भएपछि है, अनि हामी पापीहरूको साथमा उभिन हामीले मिल्दैन है। गिल्ला गर्ने, परमेश्वरको उपहास गर्ने व्यक्तिहरूसँग चाहिँ हामीले सङ्गत गर्न मिल्दैन है, किनभने उनीहरूको उदाहरणलाई हामीले पछ्याउन मिल्दैन है। उनीहरूको समूहमा हामी सामेल हुन मिल्दैन। उनीहरूको सल्लाहलाई, उनीहरूको काउन्सिललाई, परामर्शलाई हामीले इन्कार गर्नुपर्छ है। अनि उनीहरूको दुष्टहरूको सल्लाहलाई हामीले अस्वीकार गर्नुपर्छ है। अनि धन्य हो जब हामी यो कुरा गर्छौँ है, जब उनीहरूको सँगसँगै हामी हिँड्दैनौँ, उनीहरूको आसनमा हामी बस्दैनौँ भने हामी आफ्नो जिब्रोलाई हामीले नियन्त्रण गर्न सक्छौँ है। अनि त्यस्तो व्यक्तिलाई धन्य भन्नुभएको छ। अनि त्यस्तो व्यक्ति नै फर्चुनेट हो, एकदमै भाग्यशाली। त्यस्तो व्यक्ति नै एकदमै प्रस्परस हुन्छ, समृद्धशाली हुन्छ। उनीहरूले जीवनमा धेरै सफलता पाउँछ, किनभने they are favored by God. उनीहरू परमेश्वरबाट चाहिँ अनुग्रहित हुन्छ। आमेन। अनि जो परमप्रभुको व्यवस्थामा खुसी रहन्छ, होइन, त्यसले दिनरात उहाँकै व्यवस्थामा, उहाँको व्यवस्था भनेको उहाँको धर्मशास्त्रमा, उहाँको डक्ट्रिनमा, उहाँको स्क्रिप्चरमा, होइन, उहाँको अभिलेखमा, उहाँको शिक्षामा, उहाँको निर्देशनमा, उहाँको पदहरूमा हामीले अब के गर्नु पर्यो त? चिन्तन, मनन, विचार, विमर्श, चर्चा, परिचर्चा, होइन, अभिव्यक्ति, हामीले चाहिँ यी सबै कुराहरू है, जब हामी यी सबै कुराहरू परमेश्वरमा हामी मेडिटेट गर्छौँ, उहाँको वचनहरूलाई हामी याद गर्छौँ, हामी हाम्रो हृदयमा इन्ग्रेभ गरेर राख्छौँ है, त्यसलाई खोदेर राख्छौँ भने अनि बल्ल है हामी चाहिँ आनन्द हुन्छ, हामीलाई खुसी हुन्छ, होइन। हामी परमेश्वरको शिक्षामा जब हामी रमाउँछौँ अनि हामी चाहिँ खोला नजिक रोपेको बोट जस्तै हराभरा हुँदछौँ है। हामी यहाँ हेर्न सक्छौँ यो बोट केमा, यसको जरा कहाँ छ त? परमेश्वरको वचनमा है। अनि त्यो हराभरा हुन्छ, त्यो फलदायी हुन्छ, सिजनमा फल फलाउँछ, होइन, 30 गुणा, 60 गुणा, 100 गुणा फलदायी हुन्छौँ, किनभने हामी सबैजना इनकरप्टेबल सिड हौँ भन्नुभएको छ है। अविनाशी बिउ हो हामीहरू। आमेन। अविनाशी बिउले के गर्छ त? जब त्यो जमिनमा गाडिन्छ, होइन, त्यो स्प्राउट आउट हुन्छ, अङ्कुरित हुन्छ, होइन, त्यसले वृद्धि दिन्छ, राइज अप हुन्छ, बढ्न सक्छ, प्रोस्परस हुन्छ, फलदायी हुन्छ। आमेन। अनि त्यसै कारणले चाहिँ अनि जब हामी परमेश्वरको वचनमा हामी समय बिताउँछौँ, उहाँको वचनमा हामी चिन्तन गर्छौँ, मनन गर्छौँ, विचार गर्छौँ, विमर्श गर्छौँ, होइन, परमेश्वरको वचनमा नि दिन रात हामी लाग्दछौँ भने हामीलाई यो धूर्त सर्पले, होइन, दुष्ट शैतानले, दियाबलसले हामीलाई चाहिँ छलमा कपटमा गर्न सक्दैन, छलमा पार्न हामीलाई सक्दै सक्दैन उनीहरूले है। यो मेरो अनुभव। आमेन। त्यसै गरेर किनभने अब यो हामी हेर्न सक्छौँ, यो चाहिँ लुका 6:45 मा हामी हेर्न सक्छौँ। मैले यसपालि नेपालीबाटै सबै ट्रान्सलेट गरेर ल्याएको छु। असल मानिसले आफ्नो हृदयका असल खजानाबाट असल कुरा निकाल्दछ अनि दुष्ट मानिसले उसको हृदयको दुष्ट खजानाबाट दुष्ट कुरा निकाल्दछ, किनभने उसको हृदयको प्रशस्तताले उसको मुखले बोल्छ। आमेन। सबैजनाले आमेन भन्नुहोस्।
हजुर, अब यहाँ हेर्न सक्छौँ होइन, अब हाम्रो हृदयमा परमेश्वरको वचन छ, उहाँको शिक्षा छ, उहाँको निर्देशन छ होइन, उहाँको डक्ट्रिन छ, उहाँको ल छ, उहाँको व्यवस्था छ भने हाम्रो हृदयमा असल कुरा हामीले ट्रेजर गर्यो भने, खजानामा हामीले राख्यौँ भने होइन, हाम्रो मुखबाट त्यही नै निस्कन्दछ होइन। हृदयको प्रचुरताबाट निस्कन्दछ, हृदयको प्रशस्तताबाट, हृदयमा जे कुरा भरिएको छ हृदयको पूर्णताबाट चाहिँ त्यो कुरा निस्कन्दछ। भनेपछि हाम्रो ओठबाट, जिब्रोबाट असल कुराहरू नै निस्कन्दछ, एकदमै अनुग्रहको शब्दहरू निस्कन्दछ। किनभने हामी परमेश्वरको स्वरूपमा, उहाँको लाइकनेसमा, उहाँको इमेजमा हामी सबैजना बनिएका हौँ। आमेन। हामी सबैजना बनेको भएर चाहिँ हामीले चाहिँ हृदयमा असल कुरा ट्रेजर गर्नुपर्छ होइन। अनि यदि तपाईँको मुखबाट होइन नचाहिने कुराहरू, नकारात्मक कुराहरू अनि अनुग्रह नभएको कुराहरू निस्कन्दछ भने तपाईँको हृदय परमेश्वरको वचनबाट चाहिँ पूर्ण भएको छैन भन्ने कुरा तपाईँले बुझ्नुपर्छ है। अनि यो आफैलाई निहालेर हेर्ने कुरा हो है। अनि खराब कुराहरू, दुष्ट कुराहरू हामीले कहिले पनि हाम्रो हृदयमा सञ्चय गर्नु हुँदैन, किनभने हामी पनि परमेश्वरको स्वरूपमा हामी बनेका हौँ है। अनि हरेकलाई इन्करेज गर्ने, हरेकलाई उत्साह दिने, हरेकलाई आशिष दिने, हरेकलाई त्यस्तो किसिमको हामीले वचनहरू चाहिँ हामीले बोल्नु पर्दछ हाम्रो जीवनमा। आमेन। अनि हामीले चाहिँ ट्रेजर गरेका कुराहरू, भण्डार गरेका कुराहरू हाम्रो मुखबाट चाहिँ निस्कनु पर्दछ। आमेन। जिउँदो अन्तस्करणका खोलाहरू बगी निस्कन्दछ भनेर भनेको छ नि है। परमेश्वरको वचन हामीले राख्यौँ भने जिउँदो अन्तस्करणका खोलाहरू जस्तै हाम्रो मुखबाट चाहिँ परमेश्वरको वचनहरू बग्दछ अनि सुन्नेलाई एकदमै अनुग्रह हुँदछ। आमेन। अनि हामी हितोपदेश 15:2 मलाई एकदमै मनपर्छ। अनि यसमा यस्तो लेखिएको छ, बुद्धिमानको जिब्रोले ज्ञानको तारिफ गर्छ है, तर मूर्खको मुखले मूर्खताकै ओइरो लाउँछ। आमेन है। अनि बुद्धिमानको जिब्रोले, म कति धेरै म टियुमा संलग्न भएको भएर त्रिभुवन विश्वविद्यालयमा, अनि हाम्रो एकदमै सरहरू एकदमै एजुकेटेड है, इन्टेलेक्चुअल, एकदमै बुद्धिमान बुद्धिमान प्राध्यापक डक्टरहरूसँग हामी मिटिङमा बस्छौँ। अनि उहाँहरूले बोल्नुभएका शब्दहरू है, उहाँहरूले यस्तो ज्ञानको कुराहरू बोल्नुहुन्छ। अनि बुद्धिमानको जिब्रोले छ नि ज्ञानलाई नै सजाउँदछ के, ज्ञानलाई एकदमै आकर्षक बनाउँदछ के बुद्धिमानको जिब्रोले। अनि हामी बुद्धिमान कसरी हुने त? परमेश्वरको वचन अध्ययन गरेपछि हामी बुद्धिमान हुँदछौँ है। अनि wise makes knowledge look good क्या है, wise makes knowledge very attractive के। यस्तो साह्रो है बुद्धिमानको वचन, बुद्धिमानले जब बोल्दछ होइन, उसले ज्ञानलाई है, ज्ञानलाई एकदमै अट्र्याक्टिभ, आकर्षक बनाइदिन्छ है, एकदमै राम्रो बनाइदिन्छ, ज्ञानलाई फैलाउँछ। अनि ज्ञानलाई एकदमै एप्रोप्रिएटली है, एकदम उचित ढङ्गले चाहिँ युज गर्दछ क्या। अनि यस्तो सुन्नेलाई एकदमै अनुग्रह हुन्छ, यस्तो उत्साहित हुन्छ कहिलेकाहीँ। अनि हाम्रो रजिस्ट्रार सरले पनि बोल्नु हुँदाखेरि है हामी कति ताली बजाउँछौँ कि कस्तो राम्रो तरिकाले उहाँले त्यो ज्ञानलाई चाहिँ सजाउने काम, ज्ञानलाई आकर्षक बनाउने काम चाहिँ उहाँले गर्नुहुन्छ है। अनि हामीलाई एकदमै खुसी लाग्छ। अनि बुद्धिमानको जिब्रोले चाहिँ ज्ञानको तारिफ गर्छ है। तर हामी मूर्खहरूको कुरा सुन्यो भने चाहिँ उनीहरूले चाहिँ मूर्खता नै बोलिरहेको हुन्छ कि, मूर्खताको ओइरो लगाउँछ होइन, श्रापका कर्सका कुराहरू बोल्दछ होइन। कसैले कर्सका कुराहरू बोल्दछ भने त्यो फुलिसनेस हो, मूर्खतापूर्ण कुरा हो है। अनि मूर्खताकै बाढी बगाउँछ कि उनीहरूले, बाढी जसरी आउँछ है, खराब कुराहरू बोल्दछ। अनि त्यस्तो कुरा चाहिँ हामीले गर्नु हुँदैन। हामीले जब परमेश्वरमा हामी आफ्नो जराहरू परमेश्वरको वचनमा, उहाँको डक्ट्रिनमा, उहाँको धर्मशास्त्रमा हामी आफ्नो जराहरू गाड्दछौँ भने हामीलाई चाहिँ परमेश्वरले बुद्धिमान बनाउनुहुन्छ। अनि हाम्रो जिब्रोले ज्ञानको तारिफ गर्छ, ज्ञानलाई आकर्षक बनाउँछ, ज्ञानलाई सही ढङ्गले प्रयोग गर्छ। अनि हामीले कति धेरै निर्णयहरू लिनुपर्ने हुन्छ हाम्रो अफिसमा पनि। अनि सजिता एकदमै राम्रो डिसिजन गर्छ भनेर भन्नुहुन्छ मलाई म्यामहरूले। अनि परमेश्वरको वचनमा जो रहँदछ उसले चाहिँ निर्णय गर्ने कुराहरू पनि एकदमै सही ढङ्गले चाहिँ निर्णय गर्न चाहिँ सफल हुँदछ। आमेन। हुन्छ, अनि म नेक्स्ट स्लाइडमा जान चाहन्छु। अनि यो चाहिँ याकुब 1:19 र 20 है। याकुब 1:19 र 20 हामी हेर्दछौँ।
त्यसमा यस्तो लेखेको छ, मेरो प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ है। अनि हामी मानिसहरू हेऱ्यौँ भने संसारमा एकदमै बोल्नमा एकदमै छिटो, सुन्नमा ढिलो, होइन, ठ्याक्कै रिसाउनमा छिटो के, ठ्याक्कै यो परमेश्वरको वचनको अपोजिट, विपरीत उहाँहरू हुनुहुन्छ है। अनि हामी पनि कहिलेकाहीँ त्यस्तो हुन्छौँ। अनि प्रभुलाई हामीले क्षमा माग्नुपर्छ, किनभने बाइबलको वचनले हामीलाई यो कुरा सिकाउँदछ, होइन, कि हामी चाहिँ एकदमै सुन्नमा एकदमै छिटो, एकदमै धेरै लिसनर हुनुपर्छ है। अनि स्वर्गबाट आएको बुद्धि चाहिँ सुन्दछ कि त्यो व्यक्तिले अरूहरूको कुरा धेरै सुन्ने, होइन, अनि बोल्नमा चाहिँ एकदमै ढिलो हुने, एकदमै विचारशील श्रोता हुनु पर्यो, होइन, एकदमै थटफुल भनौँ न, सुन्ने कुरामा चाहिँ एकदमै छिटो हुने, अनि बोल्दाखेरि चाहिँ एकदमै होसियारपूर्वक बोल्ने, होइन। अनि हामी एकदमै शब्दहरू हामीले एकदमै राम्रो, एकदमै अनुग्रह भएको शब्दहरू हामीले छनौट गर्नुपर्छ, हामीले प्रयोग गर्नुपर्छ। अनि स्लो टु बिकम एङ्ग्री है, अब रिसाउनलाई चाहिँ एकदमै ढिलो हुनुपर्छ। मलाई पनि नचाहिने कुराहरू गरेको, यस्तो झुटो बोलेको, अनि तँ यस्तो उस्तो भनेको चाहिँ मलाई नै मन पर्दैन, रिसाइहाल्छु। अनि प्रभुलाई फेरि क्षमा माग्छु, किनभने सूर्यास्त हुनुभन्दा अगाडि नै क्षमा माग्नुपर्छ भनेर भनेको छ वचनले। अनि हतार हतार घुँडा टेकेर, प्रभु मलाई क्षमा गर्नुहोस्, म रिसाएँ भने। तर हाम्रो रिसले चाहिँ, होइन, पापमा हामी पर्नु हुँदैन। अनि हामी चाहिँ एकदमै क्षमाशील पनि हुनुपर्छ। अनि त्यसपछि हामीले रिसाउनमा चाहिँ ढिलो गर्नुपर्छ, किनभने मानिसको रिसले चाहिँ परमेश्वरको धार्मिकता चाहिँ ल्याउँदैन भनेर भन्छ बाइबलले है। 20मा हामी हेऱ्यौँ भने 1को 20मा। अनि यदि तपाईँ क्रोधित हुनुहुन्छ अनि कतै कसैको लागि तपाईँको हृदयमा चाहिँ तितोपन छ, होइन, कसैको लागि चाहिँ एउटा बिटरनेस छ भने चाहिँ, होइन, अनि तपाईँको भित्र हृदयमा तपाईँले रिस राखिराख्नु भएको छ त्यो मान्छेको लागि भने चाहिँ, तपाईँलाई अरामिक बाइबल संस्करणबाट म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँ त्यस्तो रिस तपाईँले राखिराख्नु भएको छ तपाईँको हृदयमा भने चाहिँ परमेश्वरले चाहनुभएको कुनै पनि असल काम तपाईँले गर्न सक्नुहुन्न है। अरामिक बाइबलले यही भन्छ, man won't be able to perform according to God's desire. परमेश्वरको इच्छा अनुसार परमेश्वरले चाहनुभएको कुनै पनि असल थोक तपाईँको जीवनमा भइरहेको छैन भने you bow down before God है, परमेश्वरको सामने झुक्नुहोस् र तपाईँले क्षमा माग्नुहोस् है। कसैको लागि हामीले हाम्रो हृदयमा रिस, क्रोध हामीले राख्नु हुँदैन। यसले परमेश्वरको धार्मिकता आउँदैन भनेको मतलब परमेश्वरको असल कामहरूको लागि चाहिँ हामीलाई परिचालन गर्नुहुन्न उहाँले। अनि तपाईँले असल काम केही परमेश्वरको सेवकाईमा केही गर्न सकिराख्नु भएको छैन भने, होइन, there must be something के, केही न केही हुनुपर्छ कि तपाईँको हृदयमा क्षमा नगर्नु भएको कुरा हुनसक्छ, अथवा रिस गर्नुभएको कुरा हुनसक्छ, अथवा रिसबाट तपाईँले बिटरनेस, आफ्नो हृदयमा केही तितोपन राखिराख्नु भएको हुनसक्छ, होइन। त्यो कुरा चाहिँ हामीले एकदमै चिन्तनशील, हामी एकदमै विचार गरेर रिफ्लेक्टिभ भएर चाहिँ हामीले त्यो कुरा चाहिँ हामीले हाम्रो जीवनमा चाहिँ सुधार गर्नुपर्छ अनि परमेश्वरसँग हामीले क्षमा माग्नुपर्छ। म पनि दिनहुँ क्षमा माग्नै पर्छ कि मैले पनि केही न केही गल्ती भइरहेको छ, because we all are not perfect. अनि हाम्रो मण्डली भनेको सबै इम्पर्फेक्ट मान्छेहरूको चाहिँ एउटा ठाउँ हो कि सबैजना हामी कोही पनि सिद्ध छैनौँ, प्रभु येशू ख्रीष्ट मात्र सिद्ध हुनुहुन्छ। अनि हामी सबैजना पर्फेक्ट नभएको कारणले चाहिँ हामी चाहिँ अब इम्पर्फेक्ट भएको कारणले चाहिँ त्यो गल्तीहरू हामीबाट हुन जाँदछ, तर हामीले परमेश्वरमा चाहिँ क्षमा माग्नुपर्छ। आमेन। अनि म अर्को वचन एउटा हेर्न गइरहेको छु। हजुर, यो एकदमै डरलाग्दो एउटा बाइबलको भर्स हो। यो न्यू टेस्टामेन्टबाट, नयाँ करारबाट म तपाईँहरूलाई बताउन गइरहेको छु। यो चाहिँ दोस्रो तिमोथी 2को 16 र 17 तपाईँहरूले धेरै सुन्नुभएको होला। त्यसमा यस्तो लेखेको छ, होइन, यो चाहिँ पावलले भर्खरै यङ, भर्खरै युवा अवस्थामा भएको तिमोथीलाई चाहिँ उहाँले बताउँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ, धर्मशास्त्रबाट चाहिँ निर्देशन दिँदै हुनुहुन्छ, होइन। भक्तिहीन बकबक त्याग भनेर भनेको छ, होइन, किनकि यसले मानिसलाई झन् बढी भक्तिहीनतातिर लानेछ भनेर उहाँले चाहिँ सिकाउँदै हुनुहुन्थ्यो है तिमोथीलाई। अनि तिनीहरूको बातचित चाहिँ सैनको घाउ जस्तै गाडिँदै जानेछ भनेर भनेको छ है। अनि सैनको घाउ भनेको चाहिँ यही हो, हेर्नुहोस् है, त्यसलाई ग्याङ्ग्रिन भन्छ है अङ्ग्रेजीमा। अनि विभिन्न संस्करणमा हेऱ्यो भने त्यसलाई क्यान्सर पनि भनेको छ, होइन? अनि हामीले जीवनमा भक्तिहीन बकबक गर्छौँ, गनगन गर्छौँ, बकवास गर्छौँ, एकदमै थटलेस कुराहरू, होइन, विचारै नगरिकन हामीले कुनै कुराहरू गर्दछौँ भने त्यसले हामीलाई अनगडलीनेसतिर लाँदछ कि, भक्तिहीनतातिर लाँदछ, होइन? अनि त्यो चाहिँ, होइन, एउटा त्यो बातचित, त्यो वार्तालाप, त्यो कन्भर्सेसन, होइन, त्यो कन्भर्सेसनले चाहिँ, होइन, हाम्रो जीवनमा चाहिँ सैनको घाउ जस्तै बनाइदिन्छ भनेर भनेको छ, होइन? एकदमै डरलाग्दो भर्स के यो ग्याङ्ग्रिन। मैले हेर्दै गर्दाखेरि मलाई एकदमै डर लागेको थियो कि। अनि यस्तो कुराहरूले, यस्तो टिचिङहरूले, यस्तो स्पिचहरूले, म्यासेज, सन्देशहरूले चाहिँ, होइन, अनि यो ग्याङ्ग्रिन भन्ने जुन छ त्यो चाहिँ, होइन, ब्लड सर्कुलेसन जुन छ, रक्त सञ्चार जुन छ हाम्रो शरीरमा, होइन, त्यसमा इन्टरभेन्सन भयो भने चाहिँ, इन्टरप्सन भयो भने, होइन, त्यो चाहिँ कतै रोकियो भने, रोकावट भयो भने चाहिँ यो रोग लाग्ने रहेछ कि। अनि यो चाहिँ रगत प्रभावकारी रूपमा चाहिँ तपाईँको औँलाहरूमा नगयो भने, होइन, अनि त्यसले चाहिँ असर गर्छ। अनि यो त्यस्तो प्रकारले त्यो सुन्निँदै जान्छ, अनि त्यो ठाउँ सुक्दै जान्छ, अनि लास्टमा त्यो झर्छ कि। धेरै फोटोहरू मैले हेरेँ, होइन, त्यसको औँलाहरू गुमेको, होइन, खुट्टाको औँलाहरू गुमेको, त्यस्तो कुराहरू चाहिँ हुँदछ है। अनि हाम्रो जीवनमा पनि अनि हामी कति धेरै मूर्ख कुराहरू गर्छौँ, मानिसहरूले भनेको कुराहरू हामी सहन सक्दैनौँ, हामी मौन बस्न सक्दैनौँ, भक्तिहीन गनगनहरू गर्छौँ, होइन? हामीलाई सबै कुराको सुविधाहरू दिनुभएको छ परमेश्वरले, होइन, तैपनि हामी यस्तो कुराहरू गर्छौँ र हामीले चाहिँ आफ्नो अङ्गहरूलाई गुमाउन पुग्छौँ के प्रियहरू है। हाम्रो आफ्नो अङ्गहरू हामी हाम्रो स्पिचले, हाम्रो थट्सले, होइन, हाम्रो यस्तो किसिमको शिक्षाले। त्यतिखेरको मण्डलीमा चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु है, ह्युमेनियस र फिलेतस भन्ने दुईजना विश्वासीहरू थिए है। उहाँहरू क्रिस्चियन नै थिए है, क्रिस्चियन इफिससको, होइन, इफिसस मण्डलीको उहाँहरू क्रिस्चियन थिए। तर उहाँहरूले पावलको यति विरोध गर्नुभयो, परमेश्वरबाट अभिषिक्त जनहरूको है, उहाँहरूले यति विरोध गर्नु, अपोनेन्ट, उहाँ विरोधी हुनुहुन्थ्यो है। अनि ह्युमेनियस र फिलेतसको बारेमा उहाँले चाहिँ, पावलले चाहिँ भन्नुभएको हो कि तिमोथीलाई है, बाबु तिमी ह्युमेनियस र फिलेतसको, होइन, त्यस्तो भक्तिहीन बकबक चाहिँ तिमी नसुन, होइन, यसले चाहिँ हामीलाई चाहिँ यस्तो बातचितहरू सैनको घाउ जस्तै हो। उनीहरूले चाहिँ मण्डलीमा, होइन, मण्डलीलाई यस्तो शिक्षा दिएको थियो, उनीहरूले एउटा गम्भीर चोट चाहिँ त्यहाँको विश्वासीहरूलाई पुर्याएको थियो कि फिलेतस र ह्युमेनिसले है। उनीहरूले परमेश्वरको रेजुरेक्सन छ नि, पुनरुत्थान, परमेश्वर तेस्रो दिनमा बौरी उठ्नुभयो भन्ने कुरालाई उनीहरूले अस्वीकार गरेको के। यो चाहिँ पास्टको कुरा हो, यो शरीरमा चाहिँ रेजुरेक्सन हुँदैन, शारीरिक रेजुरेक्सन हुँदैन भनेर विश्वासीहरूलाई यस्तो झुटो शिक्षा सिकाएको हुन्छ उनीहरूले मण्डलीमा, होइन। उनीहरूले मानिसहरूको परमेश्वरप्रति विश्वासलाई उनीहरूले उल्टाइदिएको थियो कि, त्यो जहाजलाई नै डुबाइदिएको थियो है। त्यस्तो किसिमको गलत शिक्षा, झुटो शिक्षा मण्डलीमा चाहिँ प्रचार गरेको थियो, होइन। अनि प्रभु येशू ख्रीष्ट चाहिँ मारिनु भयो, गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, उहाँको पुनरुत्थान भएको कुरा है, यदि कसैले पनि त्यो कुरा, त्यो शिक्षा, होइन, त्यो शिक्षाभन्दा बाहेक कुनै कुरा सिकाउँछ भने पावलले भन्दै हुनुहुन्छ, होइन, त्यो झुटो शिक्षा हो है। त्यो झुटो शिक्षा हामीले सजिलै बुझ्नुपर्छ। अनि गलाती 1:8 हामी हेऱ्यौँ भने, होइन, हामीले प्रचार गरेको सुसमाचारको विपरीत है, पावलले भन्दै हुनुहुन्छ, स्वर्गबाट पनि आउने कोही स्वर्गदूतले है त्यो कुरा सिकाउँछ अथवा प्रचार गर्छ भने त्यो व्यक्ति श्रापित होस् भनेर भन्नुभएको छ है। अनि यस्तो किसिमको शिक्षा सिकाएर चाहिँ, होइन, त्यहाँको मण्डलीको विश्वासलाई उनीहरूले, त्यो नाउलाई चाहिँ उनीहरूले डुबाइदिएको थियो है। अनि त्यस कारणले यस्तो भक्तिहीन कुराहरू, होइन, हामीले गर्न मिल्दै मिल्दैन के। यस्तो कुराहरूले हामीलाई सैनको घाउ जस्तै बनाउँदछ, अनि त्यसले चाहिँ हाम्रो शरीरको अङ्गहरू झरेर पतन हुँदछ प्रियहरू है। त्यस कारणले चाहिँ हामी एकदमै होसियार हुनुपर्छ। अनि त्यसकारण पावलले प्रचार गर्नुभएको सुसमाचारको विपरीत है, त्यो समाचारभन्दा अर्कै कसैले प्रचार गर्छ भने त्यो श्रापित होस् नै भन्नुभएको छ। त्यसलाई हामीले बहिष्कार गर्नुपर्छ, त्यसलाई चाहिँ बाइबलले पनि धिक्कार होस् भनेर भन्नुभएको छ है। त्यस कारणले अब सैनको घाउ एकदमै डर लाग्दो छ।
यदि हामी केही कुरा बोलिरहेका छौँ, निरन्तर नचाहिने कुरा बोलिरहेका छौँ, होइन, हामी झगडा गरिरहेका छौँ भने त्यसलाई चाहिँ हामीले आजबाट रोकौँ, त्यसलाई स्टप गरौँ, होइन। यो शरीरमा भएको ग्याङ्ग्रिन हो है, यो सहिनको घाउ हो, होइन। यदि फलफुलमा हामी हेऱ्यौँ भने यस्तो किसिमको हुन्छ र यो फल फलेर पनि, होइन, यो कसैले पनि खान पाउँदैन कि यो फल है। अनि त्यसै गरेर हामी हेर्न सक्छौँ, होइन, यो चराचुरुङ्गीलाई भयो भने यिनीहरूको अङ्गभङ्ग नै हुन्छ कि, यसले खत्तम पार्छ है। त्यस कारणले आज हामी कति होसियार हुनुपर्छ, होइन, हामीले जीवनमा हामीले के गरिरहेका छौँ, होइन। अनि हामी मौन बसौँ, सहौँ सबै कुरा, किनभने सहने कुरा क्षणिक हो र त्यसपछि हामीलाई परमेश्वरले नै पुनर्स्थापना गर्नुहुन्छ, हामीलाई उहाँले नै सशक्त बनाउनुहुन्छ अनि उहाँले हामीलाई धार्मिकतामा डोर्याउनुहुन्छ। आमेन। हुन्छ, म आजको वचन यहीँ राख्न चाहन्छु। तपाईँहरू सबैजनाले एकदमै धैर्यतापूर्वक सुनिदिनु भयो, म धन्यवाद भन्छु। अनि म छोटो प्रार्थना गर्न चाहन्छु। सबैजनाले आँखा बन्द गरौँ। प्यारो प्रभु येशू, हामी तपाईँलाई फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्छौँ प्रभु। प्रभु, आजको दिनसम्म हामीले हाम्रो हृदयलाई प्रभु शुद्ध राख्ने, सफा राख्ने, हामीले स्वच्छ राख्ने, सुन्दर राख्ने हामी प्रयास गरिरहेका छौँ प्रभु। दिनहुँ हामी प्रयासरत छौँ प्रभु, किनभने तपाईँ यो सुन्दर पवित्र आत्मा हाम्रो हृदयमा तपाईँ बास गर्नुहोस् र हाम्रो शरीर प्रभु तपाईँको वासस्थान बनाउनलाई प्रभु हामीले भरमर्दुर प्रयास गरिरहेका छौँ प्रभु। अनि हामीले हाम्रो बोल्ने वचनहरू हामी एकदमै होसियार हुन चाहन्छौँ, किनभने भक्तिहीन बकबकहरू सबै यो सहिनको घाउ जस्तै यसले हाम्रो शरीरहरूलाई गलाएर नष्ट गर्छ, सुकाएर खत्तम गर्छ, यसले रगतको प्रभावलाई रोकिदिन्छ। अनि येशूको रगतमा त्यो शक्ति छ प्रभु, येशूको रगतमा मात्रै त्यो शक्ति छ जसले हाम्रो ब्लड सर्कुलेसनमा कुनै पनि हस्तक्षेप बिना हाम्रो सम्पूर्ण शरीरलाई यसले धोएर, हालेलुया, हामीलाई हरेक कुराबाट ओभरकम हुनलाई हामीलाई सहायता गर्छ। हो प्रभु, हामीलाई मानिसहरूले चोट दिन्छन्, अपमान गर्छन्, गिल्ला गर्छन्, तर हामी त्यो कुराहरू सबै हामी सहँदछौँ प्रभु, त्यो सहँदछौँ तपाईँको लागि, तपाईँको लागि, केवल तपाईँको लागि सबै कुराहरू हामी सहँदछौँ। अनि हामी हेर्छौँ हाम्रो दैनिक जीवनमा दुष्ट शैतानले, दियाबलसले साँच्चै नै त्यो गर्जने सिंह जस्तै वरपर हाम्रो घुमिरहेको छ प्रभु। अनि उनीहरूले गर्जेर हामीलाई डराउन चाहन्छ, हामीलाई उनीहरूले तिनीहरूको विनाशमा हामीलाई संलग्न गराउन चाहन्छ। तर खबरदार, हामी त्यो विनाशमा संलग्न हुनलाई होइन। परमेश्वरले आज हामीलाई सेट अपार्ट गर्नुभएको छ। उहाँको रगतले हामीलाई धुनुभएको छ, उहाँको रगतमा त्यो शक्ति छ प्रभु। त्यसकारण आज हामी दरिलो भएर, हामी विश्वासमा अडिग भएर, स्थिर भएर रहन चाहन्छौँ प्रभु। तपाईँले एक एकजना मण्डली परिवारलाई सहायता गर्नुहोस्, मद्दत गर्नुहोस् भनी म प्रार्थना चढाउँछु प्रभु। धन्यवाद प्रभु। हालेलुया। हामी तपाईँको धार्मिकताको लागि हामी जिउन चाहन्छौँ प्रभु। हाम्रो जीवन एउटा गवाहीको जीवन हुन सकेको होस्। हामी दुष्टहरूको विरोध गर्नेहरू, परमेश्वरको उपहास गर्नेहरूको, कसैले परमेश्वरको उपहास गर्दैछ भने हामी त्यो आसनमा बस्न पनि रुचाउँदैनौँ प्रभु। हामी अलग बस्छौँ प्रभु। हामी त्यस्तो परामर्शहरू लिन चाहँदैनौँ प्रभु। तपाईँले हाम्रो धार्मिकता, हाम्रो सत्यनिष्ठता, हाम्रो प्रभुजी सबै कुराहरू देख्नु भएको छ प्रभु। हामी कति अलग भएर बसेका छौँ प्रभु। अनि हामी तपाईँको वचनमा हामी रहन चाहन्छौँ। तपाईँको वचनमा हामी हाम्रो जराहरूलाई गाडिन चाहन्छौँ। तपाईँको वचनलाई हामी दिनरात मनन गर्छौँ प्रभु, किनकि तपाईँको वचनले नै हामीलाई सहायता गर्छ प्रभु। धन्यवाद। तपाईँको वचनले नै हामीलाई बुद्धिमान तुल्याउँछ र बुद्धिमानले साँच्चै नै ज्ञानलाई आज आकर्षक बनाउनलाई तपाईँले एक एकजनालाई सहायता अनि मद्दत गर्नुहोस्। हामी विशेष गरेर प्रार्थना गर्छौँ हाम्रो पास्टर तिमोथी अर्यालको निम्ति प्रभु, उहाँको सेवाकाईको निम्ति, उहाँले दिनुभएको हामीलाई शिक्षाको निम्ति, उहाँले आफ्नो जीवन समर्पण गर्नुभएको छ आफ्नो विश्वासीहरूको लागि प्रभु। हामी उहाँको जीवनको निम्ति हामी धन्यवाद भन्छौँ। त्यसै गरेर हाम्रो पास्टर डेभिड जेम्सको जीवनको निम्ति प्रभु, उहाँले हामीलाई जुन उत्साह दिनुभएको छ, जुन अवसर दिनुभएको छ, जुन हौसला दिनुभएको छ, जुन आशा दिनुभएको छ प्रभु, उहाँको हृदयको लागि हामी धन्यवादी छौँ। हामी त्यसै गरेर पास्टर तिमोथी जेम्सको निम्ति प्रभु, ओ हालेलुया, उहाँले हामीलाई हरेक समय हामीलाई उत्साह दिनुभएको छ, वचनबाट हामीलाई भर्नु भएको छ, हामी धन्यवादी छौँ। पास्टर शुभमको लागि प्रभु, हालेलुया, हामीले निरन्तर उहाँलाई प्रार्थना गरिरहेका छौँ, अझै नम्र भएर प्रभु, ओ हालेलुया, तपाईँको आराधनामा अगाडि बढ्नलाई तपाईँले सहायता गर्नुहोस् छोरालाई। हामी पास्टर राजीव राईलाई, हामी त्यसै गरी पास्टर शान्ति राजलाई, हामी पास्टर विकास नेपालीलाई प्रभु, हामी पास्टर सुरज दर्लामीलाई प्रभु, हामी एक एकजनाको मिनिस्ट्रीको लागि हामी प्रार्थना गरिरहेका छौँ। प्रभु, तपाईँले हाम्रो प्रार्थनाको उत्तर दिनुहोस् र हाम्रो जिब्रोलाई प्रभु तपाईँले एकदमै अनुग्रहका वचनहरू बोल्नलाई तपाईँले सहायता अनि मद्दत गर्नुहोस्। धन्यवाद। हरेक कुराको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ र आशिष माग्दछौँ येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। मलाई विश्वास छ तपाईँहरू सबैजनाले आज आशिष पाउनुभएको छ। म धन्यवाद दिँदै मेरो एकदमै प्यारो बहिनी, मेरो आत्मिकी बहिनी शोभालाई म यो समय दिन चाहन्छु। जय मसीह, शालोम सबैजनालाई।
हुन्छ।